नेपाली समाज र परिवेशमा गाई काट्नु अस्वाभाविक मानिन्छ। हुन त मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 27 को पशुपन्छी सम्बन्धी कसुरले पनि गाई र गोरु मार्नु वा काट्नुलाई गैर कानुनी मान्दै सजायको व्यवस्था गरेको छ। गौ हत्या गरिएमा 3 वर्ष कैद र अङ्गभङ्ग गरिएमा 6 महिना कैद 50,000 जरिमाना गर्ने कानुनी व्यवस्था गरे पनि लुकीछिपी हुने यस्तो हत्या अझै रोकिएको छैन। बरु बुधबार मात्रै पनि गौ हत्याको एउटा घटना सार्वजनिक भएको छ।
धापाखेलको केसी कलेजनिर पालेको गाई लगेर धापाखेलको इँटा भट्टामा लगेर काटेर खान्छ।
आफै गाई कराएर अनि खोज्न गएको, सबै मान्छे बटुलेर खोज्न गयो होइन। खोज्न गएपछि सबै मान्छे बटुलेर खोज्न गएपछि अनि भाग्यो, त्यो मान्छे भागेपछि अनि त्यो गाई ल्याएर बाँधेर राख्यो, मैले बाँध्यो। त्यो ब्याउनी गाई ल्याएर बाँधेपछि अनि घरमै आँगनमा लगेर हामी सुत्नेनिरै लगेर बाँधेको, झन् त्यहीँबाट फुकाएर लगेछ क्या, थाहै भएन। हेर्नु कुकुर त्यहीँ थियो, गाई यो अर्को गाई नि त्यहीँ थियो, कसरी लग्यो थाहै भएन।
होइन। अनि गाईको चाहिँ नि टाउको हड्डी अनि आन्द्रा भुँडीहरू ठुलो अब डोजरले नै खाल्डो खनेर अनि त्यहाँ पुरिएको अवस्थामा भेट्यो। अनि रगतहरू चाहिँ त्यहीँ काटेको स्थानमा पाङो हालेर पुरिएको अवस्थामा भेट्यो।
ललितपुरको धापाखेल स्थित माया अधिकारीको गाई गोठबाट मङ्गलबार राति हराएको गाई बुधबार बिहान धापाखेल र हरिसिद्धिको सिमाना स्थित होसना इट्टा भट्टाको टहरामा मारेर हाडखोर पुरिएको अवस्थामा भेटिएको छ।
होइन, करन्ती घर गइहालेँ है। हामी पनि पाखा पुगेको थियौँ, अनि यहाँ चार पाँचजना आएको थियो, उनीहरूले फेरि बोलायो कि अनि हामी सबै कुद्यो।
उजुरीपछि घटनास्थल पहिचान गरेको प्रहरी गाई मारेर मासु खानेहरूको पहिचान गरी आवश्यक कारवाहीको प्रक्रियामा जुटेको छ।
पक्कै पनि यो घटना चाहिँ निन्दनीय छ। यसमा चाहिँ हामीलाई लाग्छ त्यहीँ इँटा भट्टामै काम गर्ने धेरै लेबरहरू छन्, तीमध्ये गाईजन्य पदार्थ गाई गोरुहरूको चाहिँ मासु सेवन गर्ने कोही व्यक्तिहरू छन् होला। त्यो व्यक्तिहरूलाई हामी पहिचान गर्ने क्रममै छौँ। हामी पहिचान गर्छौँ, यिनलाई बकाइदा चाहिँ खुलाएर कानुनी दायरामा ल्याउँछौँ र कारवाही गर्छौँ।
कुनै जाति विशेषको परम्परा र संस्कारले गाई गोरुको वध तथा मासु प्रयोगलाई बन्देज नगर्ला, तर कानुनले वर्जित गरेका कुनै पनि काम कारवाही गर्ने छुट कुनै पनि नागरिकलाई हुँदैन। यतातर्फ भने सबै सचेत बन्नुपर्छ। क्यामेरामा सुरेश रजकका साथ दीपक कर्याल, ललितपुर।